लेवीको पुस्तक 17 अध्यायको 11मा यसरी लेखिएको छ, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ। लेवी 17:11 प्रष्ट रूपमा बताउँछ कि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। रगत मानव जातिको लागि सधैँ अनौठो तरल पदार्थ भएको छ। यसका विस्तृत रहस्य र क्षमताहरू अझै पनि उदाङ्गो पारिएका छैनन्। एक्काइसौं शताब्दीमा डाक्टरले यसलाई एउटा मानिसको शरीरबाट अर्को मानिसको शरीरमा सार्न सक्छन्, झिकेर सञ्चित गरी राख्न सक्छन्, यसलाई छुट्याउन सक्छन् र बेच्न पनि सक्छन्। रगतका सबै आश्चर्य आधुनिक वैज्ञानिकहरूले पत्ता नलगाएका भए तापनि रगत नै जीवनको सार तत्त्व हो भनी तिनीहरूले ठम्याइसकेका छन्। हाम्रो शरीरमा झन्डै 75,000 माइलका रक्तवाहिनी नली हुन्छन्, जसको लम्बाइले यस पृथ्वीलाई झन्डै 3 फन्को मार्न पुग्छ। कल्पना गर्नुहोस् कति धेरै रगत हाम्रो शरीरमा छ र कसरी यसले काम गरिरहेको छ। शरीरलाई जीवित राख्नको लागि आवश्यक पर्ने अक्सिजन र प्रोटिनहरू फैलाउन प्राणीको लागि रगत बिना असम्भव हुन्छ। रातो रगत कोषमा हुने हेमोग्लोबिनले अक्सिजनलाई मस्तिष्कमा पुर्याउँछ, जसले सम्पूर्ण शरीरलाई नियन्त्रण गर्छ। अक्सिजन बिनाको मस्तिष्क पेट्रोल बिनाको कार जस्तै हो वा विद्युत बिनाको कम्प्युटर जस्तै। शरीरका सबै क्रियाकलापलाई रगतले नै सम्भाव्य तुल्याइदिएको हुन्छ। रगतको महत्त्वलाई नबुझेकोले मानिसहरूले विगतमा डरलाग्दा गल्तीहरू गरेका छन्। प्रथम अमेरिकी राष्ट्रपति भनेर चिनिने जर्ज वासिङटनको मृत्यु त्यस बेला रगतको अज्ञानताको कारणले गर्दा अर्थात् गलत बुझाइको कारणले गर्दा भएको थियो। ख्रिस्टाब्द 1620तिर इङ्ल्यान्डका डाक्टर साथै वैज्ञानिक विलियम हार्वेले मुटुले नै शरीरभरि रक्त सञ्चार गर्छ भनी आविष्कार गरेका थिए। तर रगत जीवनको सार तत्त्व हो भनी परमेश्वरले मोशा मार्फत मानव जातिलाई बताइसक्नु भएको थियो। जस्तो लेवी 17:11 लेखिएको छ, जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मोशाको यस स्पष्ट भनाइलाई आज दुनियाँले प्रष्ट रूपमा बुझेका छन्। तब प्रश्न यही हो कि मोशा जस्ता प्राचीन गोठालाले यस्तो जानकारी कहाँबाट पायो, कसरी पायो? झन्डै 3500 वर्ष अगाडि मोशालाई यस आधुनिक औषधि विज्ञानको ज्ञान कसरी भयो, जबकि वैज्ञानिक र डाक्टरलाई यो तथ्य पत्ता लगाउन हजारौं वर्ष लाग्यो र यस तथ्यको उजागरले कैयौंको ज्यान बचेको छ। यो तथ्य पत्ता नलाग्दा कैयौं मानिस मर्नु परेको थियो। मोशालाई सर्वज्ञानी परमेश्वरले बताउनु भएको थियो भन्ने तथ्य नै निर्विवाद हुनुपर्छ।